12 दिन अगाडि म नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै पोस्ट गरेका नेता, कलाकार, पत्रकार, अभियन्ता र नागरिकहरूले अब त्यो पोस्टलाई एडिट गरेर म नेता हाँसेको हेर्न चाहन्छु भन्ने बनाउनु पर्ने भएको छ। किनकि नयाँ भनिएका नेताहरूको एकता 12 दिनको प्रेम 12 दिनमै ब्रेकअप भने जस्तै भएको छ। समानुपातिक बन्द सूची बुझाउने अन्तिम दिन जेनजी अगुवा सुदन गुरुङ लगायतको प्रेसराइजमा भएको कुलमान र रासोपा बीचको एकता आज भङ्ग भएको छ। यो एकता भङ्ग भएसँगै निर्वाचनपछि सत्ता हाम्रै त हो नि भन्ने पुराना दलहरूको आत्मविश्वास अझै बढेको छ भने नयाँ भनिएकाहरू थप हाँसोको पात्र बनेका छन्। खैर, अब हेरौँ खासमा 12 दिनमै एकता टुट्नुको मुख्य कारण के हो त भन्ने बारे। यसबारे अहिले दुवै पक्षको आआफ्नै दाबी छ। दुवै पक्ष आफू धेरै लचक बनेको तर अर्को पक्षले गर्दा एकता भाँडेको भन्दै महान बन्न खोजिरहेका छन्, तर वास्तविकता भने अलिक फरक छ। त्यसैले आउनुहोस् आजको यो भिडियोमा दुवै पक्षले अहिले गरिरहेको दाबी पनि हेर्नेछौँ र खासमा वास्तविक कारण के हो त्यो पनि हेर्नेछौँ। हामीले 2 दिन अगाडि नै यो कुराको सूचना पाएका थियौँ र जस पश्चात कुलमान घिसिङलाई प्रश्न गर्दै हामीले एउटा भिडियो समेत बनाएका थियौँ। सायद तपाईँहरूले त्यो भिडियो धेरैले हेर्नु पनि भयो होला। एकता भङ्ग हुनुको कारणबारे रासोपाको 5वटा दाबी छ, जसमा पहिलो भनेको एकतापछि पार्टीको नाममा उज्यालो शब्द राखिनुपर्ने, दोस्रोमा पदाधिकारीमा 5 जना र सचिवालयमा 7 जना उज्यालो नेपालको तर्फबाट हुनुपर्ने, तेस्रोमा प्रत्यक्षतर्फ अहिले नै क्षेत्र नै तोकेर उज्यालो नेपालको तर्फको उम्मेद्वार बनाउने सहमति गर्नुपर्ने, चौथोमा रासोपाभित्र कुलमान घिसिङको वरीयता डिपी अर्याल र स्वर्णिम वाग्लेको भन्दा एक स्टेप माथि अर्थात् वरिष्ठ उपसभापति बनाउनु पर्ने र पाँचौमा उज्यालो नेपालको हालको अधिकांश केन्द्रीय सदस्यहरूलाई रासोपाभित्र पनि केन्द्रीय सदस्य नै बनाउनु पर्ने। यी माथिका 5वटा शर्त मात्र मान्न नसकिने भएकोले गर्दा आफूहरूले आज सहमति भङ्ग गरेको रासोपाको दाबी छ। नझुकिनुहोस् है, यो 5वटा बुँदा रासोपाले आफ्नो तर्फबाट गरेको दाबी मात्रै हो, तर यसको स्वतन्त्र पुष्टि भइसकेको छैन। अब लागौँ यो बारे उज्यालो नेपाल अर्थात् कुलमान घिसिङको दाबी के छ त भन्ने बारे, जसमा उनेपा भन्छन् हामीलाई पछिल्लो 12 दिन रासोपाले बन्धक जस्तै बनाइराख्यो, न त अगाडि बढ्न दियो न त पछाडि आउन दियो। हाम्रो पार्टीको कार्यकर्ताहरूलाई रासोपाले ठाउँ ठाउँमा विभिन्न कार्यक्रम राखेर प्रवेश नै गराए। दोस्रोमा समानुपातिक सूचीमा हाम्रो उम्मेद्वारहरूको नामलाई प्रायोरिटी दिएन, सहमति भएको नामहरू तल माथि धकेल्ने काम भयो। तेस्रोमा हाम्रो पार्टीको केन्द्रीय सदस्यहरूलाई एडजस्टमेन्ट गराइएन। अनि चौथो र मुख्य भनेको चाहिँ पार्टीमा सम्मान भएन, अर्थात् निरन्तर पेल्ने नीति लियो र आज पनि हामीले सहमति नै गरौँ भनेर भनिबस्दा या भन्दै गर्दा पनि रासोपाले एकलौटी रूपमा एकता भङ्ग भएको घोषणा गरेर हामीलाई जबरजस्ती त्यहाँबाट बाहिर निकाल्यो। एकता भङ्गबारे मुख्य गरी यी 4वटा दाबी उनेपा अर्थात् कुलमान घिसिङको छ। खैर, यी दाबीहरू त रासोपा र उनेपाको आफ्नो कम्फर्ट अनुसारको थियो, जसले म चाहिँ ठिक ऊ चाहिँ गलत भन्ने भाष्य दुवै पक्षले देखाइरहेको छ। तर अब हेरौँ 12 दिनमा यो एकता टुट्नुको वास्तविक कारण चाहिँ के हो त भन्ने बारे। पहिलो कुरा त कुलमान घिसिङसँग एकता गर्नुपर्छ भन्ने धारणा रासोपा र त्यहाँभित्रका शीर्ष नेताहरूको प्रायोरिटीको विषय नै थिएन। रासोपाको मुख्य फोकस भनेको बालेन थियो। बालेनसँग मिल्ने सहमति त भयो, तर समस्या उता बालेनसँग न त राजनीतिक दल थियो न त गतिलो टिम नै थियो। त्यसपछि रासोपालाई कुलमान घिसिङलाई कुनै पनि हालतमा आफूसँग लिएर आउने वचन र विश्वास दिलाएको थियो बालेनले। भन्नुको अर्थ यो सहमतिको सुरुवातदेखि नै कुलमान घिसिङ एउटा छुट्टै शक्ति नभएर बालेनभित्रको एउटा पार्टको रूपमा प्रस्तुत गरिँदै र हेरिँदै आएको थियो। तर यो कुरा कुलमान घिसिङलाई सुरुबाट नै पिटिक्कै मन परेको थिएन। अब दोस्रोमा एकता सहमतिपछि रासोपामा कुलमान र बालेनबीच विभेद हुनु वा गरिनु अर्थात् शक्ति सन्तुलन नगरिनु पनि हो। भइदियो के भने बालेन एकजनाको ब्रान्ड हेरेर रासोपा यो टिमप्रति यति लचक बनिदियो कि चाहे समानुपातिक सूचीमा होस् या केन्द्रीय सदस्य बनाउने बेला बालेनको टिमबाट आएका सबै नामहरूलाई आँखा चिम्म गरेर सहभागी गराइदिए। त्यसैले बजारमा हल्ला नै चल्यो नि, वडा अध्यक्ष जित्ने हैसियत नभएकाहरू पनि बालेनको टिमबाट रासोपामा केन्द्रीय सदस्य बन्यो भनेर। अझ बालेनको तर्फबाट समानुपातिक उम्मेद्वार बनेकाहरू कस्ता कस्ता थिए हामी सबैलाई थाहा भएकै कुरा हो। अर्थात् बालेनको टिममा बालेन बाहेक अर्को एउटा पनि गतिलो व्यक्ति भएन, बरु सागर ढकाल, खगेन्द्र सुनार, लक्ष्मण थारू लगायतहरूलाई आफ्नो टिममा देखाएर 26 जना केन्द्रीय सदस्य रासोपामा थप गराइयो। अनि राजनीतिमा शून्य योगदान र खासै अनुभव र राजनीतिक ज्ञान पनि कमै भएका उनकै स्वकीय सचिवलाई सहमहामन्त्री जस्तो पदमा राखियो। तर यही केसमा उज्यालो नेपाल पार्टीमा भने ठ्याक्कै उल्टो भयो। दल नै नभएको बालेनको भागमा भकाभक ठुल्ठुलो पद र सङ्ख्या पाइरहँदा दल नै खोलेर आएको उज्यालो नेपाललाई भने जम्मा एउटा उपसभापति मात्रै दिने कुरा भयो। भनेको रासोपाले उज्यालो नेपाल पार्टीलाई भन्दा पनि एक्लो कुलमान घिसिङलाई मात्रै मान्यता दियो, जबकि पूर्वमा पहिचानवादीदेखि अघिल्लो निर्वाचनमा काङ्ग्रेस, एमाले, माओवादीबाट उम्मेद्वार बनेका केही जनप्रतिनिधिहरूले सम्म उनेपा प्रवेश गरिसकेको थियो।
यही भएर उनेपा असन्तुष्ट भयो र कुलमानलाई एकता भङ्ग गर्न दबाब सिर्जना बनायो। तेस्रोमा भनेको रासोपासँग एकता गर्ने जुन निर्णय छ त्यो उनेपाभित्रको 80% भन्दा माथिका नेता तथा केन्द्रीय सदस्यहरूलाई मन नपर्नु। उनेपाको आजको दिनको मेरुदण्ड भनेकै विभिन्न जनजाति सङ्घहरू, कर्मचारी सङ्गठनहरू र पहिचानवादी सङ्गठनहरू हो। तर कुलमान एक्लै गएर रासोपासँग सहमति गरेपछि पार्टीका बाँकी पदाधिकारीहरू कहाँ जाने भन्नेमा बडो अन्यल र असन्तुष्टि बढिएको थियो र कुलमानले बालेन र रविसँग आफू सँगसँगै उनेपाको मुख्य अन्य पदाधिकारीहरूको पनि रासोपाभित्र भाइटल पोस्टमा राख्ने व्यवस्था मिलाउनुपर्छ भन्ने माग राख्दै आएका थिए, जुन रासोपाले मानेन। र चौथो र अन्तिम भनेको चाहिँ कुलमान आफ्नो ब्रान्ड अर्थात् उज्यालो नेपाल नाम र चिम चिन्हप्रति अलिक बढी नै लोभी हुनु हो। यसमा चाहिँ के छ भने कुलमान घिसिङ भन्ने नाम चिनिने एउटै आधार आजको दिनमा भनेको लोडसेडिङको अन्त्य अर्थात् अँध्यारो युगबाट उज्यालो युगमा ल्याएको भन्ने हो, जसलाई उनले अहिले उज्यालो नेपाल भनेर ब्रान्डिङ गरिरहेका छन् र यही ब्रान्डलाई उनी विलय गराउन चाहँदैनन्। खैर, यसलाई एक लाइनमा व्याख्या गर्ने हो भने बालेनको टिम र दल थिएन, तरै पनि रासोपामा भावी प्रधानमन्त्रीदेखि सहमहामन्त्रीसम्मको पोस्ट र भ्यालु पाए। तर यता कुलमानको टिम हुँदा पनि जम्मा एउटा उपसभापति मात्रै पायो र पार्टीभित्र उनको लेभल सेम नहुने देखियो र रासोपाको फोकस बालेनमा बढिरह्यो, त्यही भएर एकता भाँडियो। निष्कर्षमा आखिर पढाए पढाए पाठ 16 दुना 8 भने जस्तै बाहिर जति नै जे नै फुर्ती लगाए पनि सबैको सास अड्किने भनेको त्यही कुर्सीमै रहेछ। ज्ञान समाप्त।